कसैलाई रहर छ तीज, कसैलाई कहर छ तीज। नमस्कार अनि स्वागत छ रियल स्टार नेपालमा। निकै दुःखका साथ यो भन्दैछु मैले, नेपालमा अझै पनि लाखौं महिलाले दिनको एक छाक जुटाउन कठिनाई भोगिरहेका छन्। उनीहरूका लागि तीज महिनौ अघिदेखि महँगो खर्च गरेर मनाउने पर्व होइन, बरु एउटा अभिशाप बन्न पुगेको छ। सम्पन्न वर्गका महिलाले तीजमा लाखौं खर्च गरेर नयाँ पहिरन, गहना र भोज प्रदर्शन गर्छन्। मध्यम वर्गका महिलाले सामाजिक लोकाचारका कारण ऋण गरेर भए पनि चाड मनाउने बाध्यता महसुस गर्छन्। गरिब वर्गका महिलाका लागि भने तीज एउटा जटिल समस्या बनेको छ। न त बर खान सक्ने अवस्था हुन्छ, न त नयाँ लुगा गहना। यसरी तीजले समाजमा देखिने आर्थिक असमानता र हीनताबोधलाई अझै गहिलो बनाइरहेको स्थिति देखिन्छ। समयसँगै तीजले स्वरूप बदल्दै गएको छ। पहिलेको जस्तो कुण्ठा र पीडा व्यक्त गर्ने माध्यमभन्दा बढी अहिले तीज सहर, विदेश र सम्पन्न वर्गमा फ्यासन र प्रदर्शनको चाड बनेको छ। नेपालमा मात्र होइन, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युरोप, खाडी मुलुकसम्म नेपाली समुदायले तीजलाई महिनौ अघिदेखि मनाउने चलन बढेको छ। सामाजिक सञ्जाल र मिडियामा तीजको कार्यक्रम, नाचगान र तडकभडकले प्राथमिकता पाउने गरेका छन्। तर प्रश्न उठ्छ, के नेपालका प्रत्येक महिला यसरी तीज मनाउन सक्षम छन्? महँगो गहना, नयाँ लुगा, भोज र कार्यक्रममा सबै सहभागी हुन सक्छन् त? के यो अवसर हुने खानेलाई मात्र रहर, गरिब र विपन्नलाई भने कहर बनेको छ? तीजको महत्व घट्दै कि बढ्दै? तीजले पहिले नारीको आवाजलाई अभिव्यक्ति दिने माध्यमको काम गर्थ्यो, तर अहिले बजारमुखी गीतहरू, डीजेमा नाच र प्रदर्शनमुखी कार्यक्रमहरूले यसलाई मूल मर्मभन्दा टाढा पुर्याइरहेका छन्। मैले चाहिँ बाइकमा घुमाउने मन पराउने, बाबाले रोज्नुभयो भैँसी चराउने जस्ता गीतहरूले मनोरञ्जन त दिन्छन्, तर नारी मुक्ति र सामाजिक चेतना भन्दा बढी फोहोर प्रतिस्पर्धा र प्रदर्शनको संस्कार बढाइरहेका छन्। तीज नेपाली समाजको एउटा महत्त्वपूर्ण पर्व हो, जसलाई प्राचीन कालदेखि नै महिलाले आफ्नो खुसी, पीडा र मनका भावनाहरू गीत सङ्गीतका मार्फत अभिव्यक्त गर्दै मनाउने परम्परा रहेको छ। हिन्दू धर्मग्रन्थ अनुसार देवी पार्वतीले कठोर व्रत बस्दा भगवान शिवलाई पतिका रूपमा पाएको कथासँग पनि यो पर्व जोडिएको छ। त्यसैले तीजमा उपवास बस्ने, शिव पूजा गर्ने र आस्थापूर्वक मनाउने धार्मिक मान्यता रहेको छ। तीज अघिल्लो दिन दर खाने प्रथा हुन्छ, जहाँ माइतीले बिहे गरेर गएका छोरी चेलीलाई बोलाएर मिठा मिठा परिकार खुवाउने चलन छ। दर खाइसकेपछि तीजको दिन महिलाहरू निराहार निर्जल व्रत बस्छन् र मध्यरातसम्म नाचगान गर्दै जागरण बस्छन्। यस क्रममा गाइने गीतहरूले नारीहरूको वास्तविक पीडा र वेदनालाई उजागर गर्ने परम्परा पुरानै हो। तीजका पुराना गीतहरूले नारी जीवनमा रहेको असमानता, घरेलु हिंसा, सासू ससुराको यातना, शिक्षाबाट वञ्चित भएको अवस्था, आर्थिक अभाव तथा माइती जान नपाउने पीडालाई मार्मिक ढङ्गले प्रस्तुत गर्थे। जस्तै, छोरीलाई सिन्की, नातिलाई खट्टे, ज्वाइँलाई घिउ दिएर बेलै र माथि फर्कनु भोलि छोरीलाई लिएर, भाइलाई भने बाबाले कापी किताब किन्दिने, मलाई भने बाबाले डोको बुन्दिने जस्ता गीतहरूले नारीले भोगेको वास्तविक जीवन सङ्घर्षलाई प्रतिबिम्बित गर्थे। तीज त्यसबेला वर्षमा कम्तीमा एक दिन भए पनि महिलाले मनको बोझ फुकाउने माध्यम थियो। तीज नारीको आस्था, शक्ति र संस्कृतिको प्रतीक हो। तर अहिलेको परिप्रेक्ष्यमा यसले दुई अनुहार बोकेको छ। सम्पन्न वर्गका लागि तीज रहर र प्रदर्शनको पर्व, विपन्न वर्गका लागि भने कहर र हीनताबोधको चाड। त्यसैले तीजलाई फ्यासन नभई सामाजिक चेतना, नारी सशक्तिकरण र समानताको पर्वका रूपमा विकास गर्न आवश्यक छ। तडकभडकभन्दा बढी वास्तविक पीडा, समस्या र नारी अधिकारका विषयमा केन्द्रित गरेर गीत सङ्गीत सृजना गर्न सकियो भने तीज पुनः आफ्नो मौलिक मर्ममा फर्कन सक्छ। तीज रहर बन्न सकोस्, कहर होइन। यही हाम्रो सामूहिक प्रयास हुनुपर्छ।